येशूको न्यानो अनि पवित्र नाममा सबैलाई जय मसीह। आशा गर्दछु तपाईँहरू सन्चै हुनुहुन्छ र आज फेरि पनि आज तपाईँको वचनको सेसनमा म हजुरहरूलाई स्वागत गर्न चाहन्छु। र हामीले लगातार हेरिरहेको विषय चाहिँ पवित्रता हो। अनि पवित्रताको विषयमा अनि पवित्रतामा कसरी बढ्नु अनि पवित्रतामा बढ्नुपर्ने मुख्य तीन कदमहरूको विषयमा हामी हेरिसकेका छौँ पास्टर विजय अनि पास्टर दिवसबाट। र आजको छोटो सेसनमा म हजुरहरूको समक्ष पवित्रतामा बढ्न किन जरुरी छ भन्ने विषयमा हामी केही चर्चा गर्नेछौँ। मलाई लाग्छ यो सेसनले हजुरहरूलाई एकदमै आशिष मिल्नेछ अनि मलाई पनि एकदमै आशिष मिलेको छ, किनभने यो एउटा मुख्य विषय हो है। एउटा बाइबलको धेरैवटा मुख्य विषयहरूमध्ये यो एउटा मुख्य विषय हो, किनभने बाइबलले हामीलाई पवित्रतामा बढ्नु भन्ने कुरामा आज ज्यादा के दिन्छ भन्नुहोस् त, ध्यान दिन्छ, आज्ञा दिन्छ है। अनि हामी आज पवित्रतामा बढ्न किन जरुरी छ भन्ने विषयमा केही पदहरूलाई, केही बुन्दाहरूलाई हामी हेरेर सक्नेछौँ। नम्बर 1 चाहिँ आज पवित्रतामा किन बढ्न जरुरी छ भन्दाखेरि चाहिँ परमेश्वर पवित्र हुनुहुन्छ है। परमेश्वर पवित्र हुनुहुन्छ। आज पहिलो पत्रुस 1:15 लिएर तपाईँले 16 हेर्नुभयो भने, लेबी 19:2 पनि तपाईँले हेर्नुभयो भने त्यहाँनिर यसरी पाउनुहुन्छ कि तिमीहरू पवित्र हो, तिमीहरू जीवनको हरेक रहन सहनमा पवित्र हो, किनभने म पवित्र छु। तिमीहरू पवित्र हो किनभने मलाई बोलाउने, तिमीहरूलाई बोलाउने परमेश्वर चाहिँ के हुनुहुन्छ? पवित्र हुनुहुन्छ। अनि परमेश्वर जसले तपाईँ अनि मलाई बोलाउनु भयो, अनि परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ है। उहाँ चाहिँ हाम्रो पिता हुनुहुन्छ अनि उहाँले हामीलाई बनाउनु भएको हो आफ्नै स्वरूपमा। जब हामी उत्पत्तिमा हेर्छौँ भने त्यहाँनिर यसरी लेखेको छ कि आज मानिसलाई चाहिँ परमेश्वरले आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा परमेश्वरले बनाउनु भयो। अनि परमेश्वर जसले आज हामीलाई बनाउनु भयो, जसले हामीलाई बोलाउनु भयो, उहाँ चाहिँ पवित्र हुनुहुन्छ है। आज तपाईँको छोरा चाहिँ तपाईँ जस्तो नभएर अरू व्यक्ति जस्तो भयो भने चाहिँ राम्रो देखिँदैन। त्यो प्रकारले आज हामी पवित्र हुनु चाहिँ परमेश्वरको चाहना हो। अनि परमेश्वर जसले आज हामीलाई बोलाउनु भयो उहाँ पवित्र हुनुहुन्छ। यसैले आज तपाईँ अनि मैले पवित्र जीवन जिएको चाहनुहुन्छ। तर यस वर्तमान समयमा चाहिँ पवित्रताको विषयमा हामीले जब सुन्छौँ ज्यादा प्रचारहरू गरिँदैन है। यो वर्तमान समयमा पवित्रताको विषयमा हामीले बोल्यौँ भने पनि कता कता आज कुन एका देशमा एकजना बाजे बस्थे अरे भनेको कथा जस्तै हुन्छ, किनभने यो पवित्रताको विषयमा ज्यादा प्रचारहरू हामी गरिएको पाउँदैनौँ। त्यसको ठिक सट्टामा ज्यादा जस्तो समृद्धिको होइन, आज अनुग्रहको अनि विभिन्न प्रकारको प्रेमको, विभिन्न प्रकारको थोकहरूको है, त्यो प्रकारको प्रचारहरू आज भोलि मण्डलीमा ज्यादा भइरहेको छ। अनि समृद्धिको, अनुग्रहको प्रचारहरू पनि मण्डलीमा हुन जरुरी छ। तर मलाई यो लाग्छ कि आज त्यो प्रचारहरू सँगसँगै आज हामीले पवित्रताको विषयमा, पापको विषयमा, पश्चातापको विषयमा पनि आज हामीले प्रचार गर्नुपर्छ जस्तो मलाई लाग्छ। र आज पवित्रतामा हामी बढ्दै गर्दाखेरि चाहिँ हामीले यो कुरा चाहिँ थाहा गर्नुपर्छ कि आज परमेश्वर जसले तपाईँ अनि मलाई बनाउनु भयो, परमेश्वरले जसले तपाईँ अनि मलाई आमाको गर्भमा रच्नुभयो, उहाँ चाहिँ के हुनुहुन्छ? पवित्र हुनुहुन्छ भनेर हामीले बुझेको हुन जरुरी छ। पवित्रतामा बढ्नुपर्ने नम्बर 1 कारण चाहिँ परमेश्वर पवित्र हुनुहुन्छ, जसले तपाईँ अनि मलाई बनाउनु भयो। अनि उहाँ चाहनुहुन्छ कि हामी हरेकको जीवनको हरेक रहनसहनमा, बोलीचालीमा, हरेक थोकहरूमा, हाम्रो जीवनको हेराइ, हाम्रो जीवनको उठाइ, हाम्रो जीवनको बसाइ, हाम्रो जीवनको खुवाइ, हाम्रो जीवनको लाइहरूमा, हाम्रो जीवनको सबै कुरामा नै परमेश्वर चाहनुहुन्छ कि पवित्र जीवन बिताएको अनि पवित्र बनेको। अनि दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि हामी पवित्र हुनु जरुरी छ, किनकि यो आज्ञा हो है। पवित्र हुनु भने चाहिँ बाइबलको कुनै सिद्धान्त होइन। तिमीहरू पवित्र हो भने चाहिँ बाइबलको कुनै गाइडलाइन्स होइन, कुनै प्रिन्सिपल होइन। तिमीहरू पवित्र हो भने चाहिँ बाइबलको कुनै इन्स्ट्रक्सन होइन, न त यो चेतावनी नै हो है। कुनै पनि यो सिद्धान्त, चेतावनी, इन्स्ट्रक्सन, गाइडलाइन्सहरू होइन। तिमीहरू पवित्र जीवन जिउनु भनेको चाहिँ यो चाहिँ परमेश्वरको मुखबाट निक्लेको सिधा आज्ञा हो। अनि आज्ञा भन्ने कुरा चाहिँ आज हामीले पालन गर्छु भन्दा पनि नगर्छु भन्दा पनि हुँदैन, तर आज्ञा भन्ने कुरा चाहिँ तपाईँ अनि मैले चाहिँ पालन गर्नुपर्छ। परमेश्वरको आज्ञा जब हामी पालन गर्छौँ भने तब मात्रै आज हामी जीवित रहन्छौँ, तब मात्रै आज हाम्रो जीवनको ऋतुहरू ठिक प्रकारले चलेर जान्छ। बाइबलले भन्दछ कि आज परमेश्वरले बलिदान भन्दा चाहिँ ज्यादा आज्ञाहरू नै रुचाउनुहुन्छ। अनि पवित्र हो भने चाहिँ परमेश्वरको मुखबाट निक्लेको सिधा आज्ञा भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ अनि म पवित्र हुन जरुरी छ। परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु भनेको चाहिँ पापमा जीवन बिताउनु हो। परमेश्वरको आज्ञा उल्लङ्घन गर्ने व्यक्तिले चाहिँ आज येशू प्रभुलाई प्रभु हो भन्ने मौका पनि के भन्छ, गुमाउँछ। आज हामी हेऱ्यौँ भने लुका 6:46 अध्यायतिर जब हामी हेर्छौँ भने त्यहाँनिर हामी के देख्छौँ भन्दाखेरि आज तिमीहरू मलाई किन प्रभु प्रभु भन्छौ कि जबकि मैले भनेको आज्ञाहरू चाहिँ तिमीहरू पालन गर्दैनौ। यसैले आज तपाईँ अनि मैले पवित्र जीवन जिउन नचाहनु भनेको चाहिँ पवित्रतामा जिउन, पवित्रताको जीवन जिउन नचाहनु भनेको चाहिँ परमेश्वरको आज्ञा उल्लङ्घन गरेर म आफ्नै बाटो हिँड्छु, म आफ्नै ठाउँतिर जान्छु, म आफै बाटो बनाउँछु, म पापमै फसिरहन्छु, म यतिकै जीवन जिउँछु भनेर जीवन जिउन चाहनु हो। यसैले आज पवित्रताको जीवन परमेश्वरले हामीले जिएको परमेश्वर चाहनुहुन्छ, किनकि यो उहाँको आज्ञा हो। तपाईँलाई थाहा छ, जब आदम अनि हवाले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे तब कत्रो ठुलो विनाश है, कत्रो ठुलो विनाश संसारमा आए, कति ठुलो पापले संसारमा राज्य गरे। आज तपाईँ अनि मैले जसको चाहिँ भुक्तान तपाईँ अनि मैले अझै पनि गरिरहेका छौँ। दोस्रो कुरा म तपाईँहरूलाई बताउन चाहन्छु कि पवित्रताविना कुनै मानिसले परमेश्वरलाई देख्न सक्दैन। हिब्रू 12:14। पवित्रताविना कुनै मानिसले परमेश्वरलाई देख्न सक्दैन। यदि तपाईँ अनि म परमेश्वरलाई देख्न चाहन्छौँ भने, यदि तपाईँ अनि म परमेश्वरसँगको येशू ख्रिस्टसँग इन्काउन्टर गर्न चाहन्छौँ भने, यदि तपाईँ अनि म परमेश्वरको उपस्थितिमा मग्न हुन चाहन्छौँ भने, यदि तपाईँ अनि म परमेश्वरको उपस्थितिमा जान चाहन्छौँ भने, परमेश्वरसँगको राम्रो घनिष्ठ सम्बन्ध बनाउन चाहन्छौँ भने चाहिँ पवित्रताको अति नै जरुरी पर्दछ। जब यदि तपाईँ स्कुल जानुहुन्छ भने तपाईँलाई युनिफर्मको जरुरी पर्दछ। त्यो स्कुलमा भर्ना हुनका लागि, स्कुलमा एटेन्डेन्स तपाईँ दिनको लागि स्कुलको व्यक्तिले तपाईँलाई चिन्छ। यदि तपाईँ कुनै पनि स्कुलमा दाखिल हुनुहुन्छ भने, तपाईँ भर्ना हुन चाहनुहुन्छ भने चाहिँ तपाईँलाई एउटा युनिफर्मको जरुरी पर्दछ। विदाउट युनिफर्म चाहिँ आज तपाईँ एउटा स्कुलमा पनि भर्ना हुन सक्नुहुन्न। विदाउट युनिफर्म चाहिँ तपाईँ स्कुलभित्र प्रवेश गर्न पाउनुहुन्न, किनभने स्कुलको व्यक्तिले तपाईँलाई के गर्दैन भन्नुहोस् त, चिन्दैन तपाईँ को हो भनेर। यदि तपाईँ कुनै पनि कम्पनीमा काम गर्नुहुन्छ भने तपाईँलाई त्यो कम्पनीको युनिफर्मको जरुरी पर्दछ, किनभने त्यो युनिफर्म चाहिँ तपाईँको एउटा आइडेन्टिटी हो कि त्यो युनिफर्मद्वारा चाहिँ तपाईँलाई चिन्छ कि तपाईँ सर्टन कम्पनीमा, कुनै विशेष कम्पनीमा के गर्नुहुन्छ, काम गर्नुहुन्छ। त्यस्तै प्रकारले पवित्रता पनि यस्तो खालको वस्त्र हो जुन चाहिँ पवित्रताको वस्त्र जब हामी लाउँछौँ नि, तब चाहिँ परमेश्वरले तपाईँ अनि मलाई के गर्छ भन्नुहोस् त, चिन्नुहुन्छ। तब चाहिँ परमेश्वरले तपाईँ अनि मलाई स्वर्गमा हामीलाई के दिन्छ भन्नुहोस् त, एन्ट्री दिन्छ। तब त परमेश्वरले तपाईँ अनि हामीलाई चिन्छ जब हामी पवित्रताको वस्त्र लाउँछौँ भने चाहिँ। यसैले यो परमेश्वरले हामीलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको कारणले मात्रै हामी पवित्र हुनु होइन, परमेश्वरको आज्ञा हो भन्ने कुराले मात्रै हामी पवित्र हुनु होइन, तर पवित्रताको वस्त्र धारण गर्नु भनेको चाहिँ आज परमेश्वरको उपस्थितिमा जाने मौका पाउनु हो। परमेश्वरले चाहिँ आज हामीलाई चिन्नुहुन्छ जब हामी पवित्रताको वस्त्र लाउँदछौँ। पापको वस्त्र लाउँदाखेरि आज हामीले धेरै थाकिसक्नु भएको होला, पापले तपाईँलाई ग्रस्त भइरहेको होला, पापले तपाईँलाई आज थिचिरहेको अनुभव गर्नु भइरहेको होला। यस कारण म उत्साह दिन चाहन्छु, तपाईँले पवित्रताको वस्त्र पहिरनु जरुरी छ। किनभने जब हामी पवित्रताको वस्त्र पहिरन्छौँ भने तब हामी येशूलाई चाहिँ आज हामी भेट्छौँ। पवित्रता त्यो वस्त्र हो जुन चाहिँ वस्त्र जब हामी पहिरन्छौँ भने चाहिँ आज हामीलाई परमेश्वरसँग भेट्ने अनुमति मिल्दछ। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि पवित्रताको कदर जुन चाहिँ व्यक्तिले गर्दैन नि त्यो व्यक्तिको जीवनबाट चाहिँ परमेश्वरले राखिदिनु भएको आज बोलावट, जुन परमेश्वरले राखिदिनु भएको प्रतिज्ञाहरू है, मेरो भन्नु मतलब परमेश्वरले राखिदिनु भएको प्रतिज्ञाहरू पनि खोसेर जान्छ भन्छ है। यदि परमेश्वरको पवित्रताको जब हामी कदर गर्दैनौँ भने चाहिँ नि त्यो परमेश्वरले राखिदिनु भएको हाम्रो जीवनमा जुन चाहिँ प्रतिज्ञाहरू छ त्यो प्रतिज्ञाहरू पनि खोसेर जान्छ। जब हामी बाइबलमा पढ्छौँ भने गन्ती 27:14 तपाईँले हेर्नुहुन्छ भने आज त्यहाँनिर चाहिँ मोसालाई अनि हारूनलाई परमेश्वरले अब म तिमीहरूलाई कनान देशमा पठाउन सक्दिनँ, किनभने तिमीहरूले चाहिँ सारा इजरायली समुदायको अगाडि चाहिँ मेरो पवित्रताको कदर गरेनौ, मेरो पवित्रताको कदर नगरेर तिमीहरूले रिसले गर्दाखेरि तिमीहरूले रिसको आवेशमा आएको कारणले गर्दाखेरि चाहिँ तिमीहरूलाई जब तिमीहरूले मेरो पवित्रताको कदर नगरेको हुनाले चाहिँ तिमीहरू कनान देशमा पस्न पाउँदैनौ। यसैले आज हामी जब हेर्छौँ भने यो घटना सिनको उजाड स्थानमा भएको थियो। यसैले पवित्रता चाहिँ परमेश्वरको स्वभावमा छ भने चाहिँ जो बजारमा किन्न पाइँदैन, परमेश्वरको पवित्रता परमेश्वरको स्वभावमा छ जो आमा बाउलाई माग्दा हुँदैन, साथीभाइलाई माग्दा हुँदैन, मित्रहरूलाई माग्दा हुँदैन, संसारभरिको व्यक्तिलाई माग्दा हुँदैन। परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ अनि पवित्रता चाहिँ परमेश्वरको स्वभावमा छ। यो पवित्रता भनेको चाहिँ ख्रिस्ट येशूबाट सिधै आज हाम्रो जीवनमा आउने कुरा हो। यसैले आज पवित्रताको हामीले कदर गर्न जरुरी छ। प्रिय, ल्याङफ्याङ जीवन होइन, जे मन लाग्छ त्यस्तो प्रकार जिउँछु, जे मन लाग्छ त्यो खान्छु, जहाँ मन लाग्छ त्यहाँ जान्छु, जस्तो मन लाग्छ त्यस्तो जिउँछु, मलाई जे गर्नु मन लाग्छ त्यो गर्छु होइन। प्रिय, आज पवित्रताको हामीले कदर गर्न सिकेको हुनुपर्छ। किनभने जब परमेश्वरको पवित्रताको जब हामी कदर गर्न सिक्छौँ नि तब परमेश्वरले उहाँको प्रतिज्ञाहरू आज हाम्रो जीवनमा पुरा गर्नुहुन्छ। अनि पाँचमा हामी हेर्छौँ भने हामी स्वर्गीय नागरिकहरू हौ। फिलिप्पी फिलिपी 3:20 पद अनुसार हामी स्वर्गीय नागरिक हौँ, हाम्रो नागरिकता स्वर्गमा छ है। आज हामी चाहिँ यो पृथ्वीमा चाहिँ केही समयको लागि छौँ है। एक मुठी सास छ, यो सास कहाँ हामी गएर बिसाउँछ हामीलाई थाहा छैन। अनि केही समयको लागि हामी यहाँनिर पृथ्वीमा छौँ। अनि यो केही समयको लागि हामी जब पृथ्वीमा छौँ भने हामीले पवित्रताको जीवन जिएको हुनुपर्छ। यदि हामी त्यो स्वर्गमा फेरि पनि परमेश्वरसँग भेट्नु हो भने, तपाईँ भारतीय हुनुहुन्छ तर तपाईँ युएसए काम गर्न जानुभएको छ, नेपाल जानुभएको छ, साउदी जानुभएको छ है, मलेसिया जानुभएको छ, कतार जानुभएको छ, अस्ट्रेलिया जानुभएको छ, जहाँ पनि तपाईँ हुनुहुन्छ तपाईँ भारतीय नागरिक हो। यो जब भारतको आइडेन्टिटी बोकेर जानुहुन्छ भने चाहिँ अनि तपाईँलाई सबले चिन्ने एउटा कुरा चाहिँ के हो भन्दाखेरि तपाईँको नागरिकता या आइडेन्टिटी या भोट कार्ड, आधार कार्ड हो है। आइडेन्टिटी त्यो हेरेर चाहिँ तपाईँलाई सबले चिन्छ कि तपाईँ भारतको नागरिकहरू हो, भारतको नागरिक हो। त्यसै प्रकारले पवित्रता पनि एउटा यस्तो खालको आइडेन्टिटी हो, जुन चाहिँ आइडेन्टिटी चाहिँ आज हामीले चाहिँ जुन चाहिँ आइडेन्टिटीद्वारा चाहिँ हामी प्रभुको जनहरू हो, हामी इसाईहरू हो, हामीले पवित्र जीवन त्यो हामीले पवित्र जीवन जिउँदाखेरि चाहिँ मानिसहरूले चिन्ने गर्छन् कि ए यिनीहरू चाहिँ आज इसाईहरू रहेछ, यिनीहरू चाहिँ आज स्वर्गीय नागरिक रहेछ है। स्वर्गमा पापको ऋतु हुँदैन, स्वर्गमा पापको ऋतु हुँदैन भनेर बाइबलले बताउँदछ। किन भन्नुहोस् त, बाइबलको वचनमा जब हामी हेर्छौँ भने चाहिँ आज पवित्र कुराहरू चाहिँ स्वर्गमा छ अनि स्वर्गको सबै कुराहरूमा पवित्र लेखिएको छ। अनि एउटाले अर्कोलाई परमेश्वरको सर्वशक्तिमान परमप्रभु पवित्र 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 हुनुहुन्छ भनेर सारा पृथ्वी उहाँको महिमाले के छ, भरिएको छ भने यशायाह 6:3 भन्दछ स्वर्ग जहाँ अपवित्रताको नाउँ छैन, स्वर्गमा पवित्रता सबै कुरामा लेखिएको छ भनेर प्रकाश 21:27 हामीलाई बताउँदछ। जब कुनै पनि पापी व्यक्ति मर्छ तब उसको मृत्युले केही पनि परिवर्तन गर्दैन। यसैले म उत्साह दिन चाहन्छु, जब कुनै पनि व्यक्ति मर्छ भने उसको मृत्युले केही पनि परिवर्तन गर्न सक्दैन। मृत्युले उसको स्वभाव परिवर्तन गर्दैन, मृत्युले उसमा भएको स्वभावलाई परिवर्तन गर्न सक्दैन। ऊ जुन एक व्यक्ति एउटा मृत्युमा मर्छ भने जब परमेश्वरको आगमन हुँदाखेरि त्यो व्यक्ति जब उठ्छ भने त्यो व्यक्ति चाहिँ आज त्यही स्वभाव लिएर उठ्दछ अनि त्यसको न्याय हुँदछ। त्यसै प्रकारले जब हामी पवित्र जीवन बिताएर ठिक स्वभावमा हामी मरेका छौँ भने हाम्रो पुनरुत्थान पनि आज त्यस्तै प्रकारले हुन्छ अनि हामी परमेश्वरको न्यायमा अगाडि खडा रहन सक्छौँ है। अनि पवित्र आज हामी पवित्र आत्माको मन्दिर हौँ, राजकीय पुजारी हौँ अनि हाम्रो प्रार्थना परमेश्वरलाई मनपर्ने मिठो सुगन्ध हो। यसैले आज हामी पवित्रताको जीवन जिउन जरुरी छ है। आज परमेश्वरको मन्दिर चाहिँ आज हामी भएको कारणले गर्दाखेरि परमेश्वरको आत्मा चाहिँ आज हामीमा वास गर्नुहुन्छ भनेपछि तपाईँ आज परमेश्वरको बाइबलको नयाँ नियममा तपाईँ नै पुजारी हो, तपाईँ नै परमेश्वरको मन्दिर हो अनि तपाईँले गरेको प्रार्थना चाहिँ त्यो बलिदान मिठो सुगन्ध जस्तो भएको कारणले गर्दा पनि आज हामी पवित्र जीवन जिउन हामीले पर्छ प्रिय। अनि अन्तिम कुरा म भन्न तपाईँलाई सक्छु कि पापले परमेश्वरको हृदयलाई दुखाउँछ, पवित्रताले उहाँको हृदयलाई प्रसन्न पार्दछ। आज तपाईँको धेरैको मन दुखेको होला होइन, मन दुख्दा कस्तो हुन्छ, तपाईँलाई चित्त दुख्दा कस्तो हुन्छ, तपाईँले भनेको जस्तो नहुँदा कस्तो हुन्छ। त्यस्तै प्रकारले जब हामी पापमा फस्छौँ नि, जब हामी पापको कुराहरू गर्छौँ नि, जब परमेश्वरलाई मन नपर्ने कुराहरू गर्छौँ नि, पवित्रताको जीवन जिउन नचाहनु भनेको चाहिँ अर्को शब्दमा भन्नुपर्दाखेरि चाहिँ परमेश्वरलाई मन नपर्ने कुराहरू गर्नु पनि हो है। आज जोन रायल चार्ल्सले जतिसम्म लाग्छ, जोन रायल चार्ल्सले यसो भनेको छ कि आज पवित्रता, साँचो पवित्रता भनेको चाहिँ त्यो हो कि जब हामी चाहिँ परमेश्वरको काम, परमेश्वरसँग के हुन्छौँ, एकै हुन्छौँ, सहमति हुन्छौँ। भन्नुको मतलब चाहिँ परमेश्वरलाई के मनपर्छ त्यो कुरा हामीलाई पनि मन पर्नुपर्छ, परमेश्वरलाई के चाहनुहुन्छ त्यो कुरा हामी पनि चाहन्छौँ। परमेश्वरको निर्णयमा सहमति हुनु चाहिँ पवित्रता हो। अनि यो पवित्रताको कुरा गर्दै गर्दाखेरि चाहिँ तपाईँ पवित्र आफै हुन सक्नुहुन्न, तपाईँको कोसिस नै होइन, तर जब हामी परमेश्वरले हाम्रो जीवनमा काम गर्ने अनुमति दिन्छौँ नि, तब चाहिँ परमेश्वरले आज हाम्रो जीवनमा काम गर्नुहुन्छ। यसैले पाप सजिलोसँग अल्झाउने पापहरूलाई पन्साएर हामी जब अघि बढ्छौँ भने चाहिँ आज हामी परमेश्वरलाई चाहिँ प्रसन्न तुल्याउँदै गरेको हुन्छौँ। यसैले आज म उत्साह दिन चाहन्छु कि तपाईँ अनि मेरो सानो सानो कामले परमेश्वरको आत्मालाई सन्ताप नदेऊ। पवित्रताको जीवन ठिकसँगले आज हामी जिउने प्रयास गरौँ। परमेश्वरले हामीलाई आशिष दिनु नै हुनेछ। सबै कुराको लागि परमेश्वरलाई महिमा होस्। यो सेसनबाट तपाईँलाई आशिष मिलेको छ भन्ने विश्वास गर्दछु। सबैलाई जय मसीह।